नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। यस भिडियोमा नेप्सेको सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्स के हो, साथै यो कसरी क्यालकुलेसन गरिन्छ सो विषयमा जान्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले नेप्से इन्डेक्स र यो कसरी क्यालकुलेसन गरिन्छ त्यसको विस्तृतमा जानिसकेका छौँ। त्यस कारणले गर्दाखेरि उक्त भिडियो हेर्नु भएको छैन भने कृपया पहिले माथि आई लेखेको ठाउँमा गएर उक्त भिडियो हेर्नुहोला, जसको कारणले तपाईलाई इन्डेक्सको अवधारणा साथै क्यालकुलेसन प्रक्रियाको बारेमा जानकारी प्राप्त हुनेछ। NEPSE sensitive index. Nepal Stock Exchange अर्थात् नेप्सेले विभिन्न क्राइटेरिया बनाएर कम्पनीहरूलाई वर्गीकरण गर्दै आएको छ। कम्पनीलाई वर्गीकरण गर्दाखेरि चुक्ता पुँजी कम्तीमा 2 करोड भएको, साधारण सेयरधनीको सङ्ख्या कम्तीमा 1000 भएको, कम्तीमा 3 वर्षदेखि लगातार मुनाफामा रहेको, सेयरको बुक भ्यालु फेस भ्यालुभन्दा कम नभएको र आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र उक्त आर्थिक कारोबार तथा आय व्ययको विवरण नेप्सेमा पेश गरेको कम्पनीहरूलाई क वर्गमा वर्गीकृत गर्दै आएको छ। यी शर्तहरू पूरा गरेका कम्पनीहरू जुन क वर्गमा वर्गीकृत भएका छन्, ती क वर्गका वर्गीकृत कम्पनीहरूको इन्डेक्सलाई नै हामी सेन्सिटिभ इन्डेक्स भन्दै आइरहेका छौँ। नेप्सेले सर्वप्रथम 2065 साल भदौ 26 गतेदेखिबाट नेप्से सेन्सिटिभ इन्डेक्स क्यालकुलेसन सुरु गरेको हो। उक्त दिन अर्थात् 2065 भदौ 26 गतेको इन्डेक्सलाई 100 मानेर त्यो पछि ए वर्गको कम्पनीमा भएको मूल्य परिवर्तन र मार्केट क्यापिटलाइजेसनको आधारमा सेन्सिटिभ इन्डेक्स निकाल्न थालेको छ। सेन्सिटिभ इन्डेक्स क्यालकुलेसन गर्नको लागि सामान्यतः हामी नेप्से इन्डेक्स क्यालकुलेसन गर्दाखेरि नेप्सेमा लिस्टेड भएका सम्पूर्ण कम्पनीहरूको मार्केट क्यापिटलाइजेसन अर्थात् टोटल मार्केट क्यापिटलाइजेसनलाई बेस मार्केट क्यापिटलाइजेसनले भाग गरेर 100ले गुणन गर्दा नेप्से इन्डेक्स निकाल्न सकिन्छ भने सेन्सिटिभ इन्डेक्स भनेको प्रक्रिया त्यही नै हो, मात्र फरक नेप्से इन्डेक्स निकाल्दा सम्पूर्ण कम्पनीहरूको मार्केट क्यापिटलाइजेसनलाई एड गरिन्छ भने सेन्सिटिभ इन्डेक्स निकाल्दाखेरि चाहिँ ए वर्गमा वर्गीकृत कम्पनीहरूको करेन्ट मार्केट क्यापिटलाइजेसन अपन त्यही ए वर्गका कम्पनीहरूको base market capitalisation into 100 हुन्छ। अब कम्पनीहरूको सेयर सङ्ख्या थपिँदा कसरी क्यालकुलेसन गर्ने त्यो विस्तृतमा मैले नेप्से इन्डेक्स क्यालकुलेसन गर्दा नै बताइसकेको छु। अब जाउँ फ्लोट इन्डेक्स। कुनै पनि कम्पनीको सेयर सम्पूर्ण सर्वसाधारणको लागि मात्रै हुँदैन। कतिपय सेयरहरू सरकारले होल्ड गरेको हुन्छ, कतिपय प्रमोटरले हुन्छ, कतिपय कर्मचारीको लागि छुट्याइएको हुन्छ। ती कम्पनीको सेयरहरूमध्ये सर्वसाधारणको लागि मात्र जारी भएको सेयरको इन्डेक्स फ्लोट इन्डेक्स हो। अर्थात् प्रमोटरको सेयर, गभर्मेन्टले होल्ड गरेको सेयर र कर्मचारीलाई बाँडिएको सेयर जुन सेकेन्डरी मार्केटमा कारोबार नभइसकेको अवस्थामा छ, ती सेयर बाहेकका सेयर जुन सर्वसाधारणका लागि छुट्याइएको छ, ती सेयरहरूको मार्केट क्यापिटलाइजेसनको आधारमा इन्डेक्स निकाल्ने प्रक्रिया फ्लोट इन्डेक्स हो। फ्लोट इन्डेक्स पनि नेप्सेले 2065 साल भदौ 26 गतेबाट क्यालकुलेसन गर्न सुरु गरेको हो। अर्थात् 2065 साल भदौ 26 गतेको इन्डेक्सलाई 100 मानेर त्यसपछि सर्वसाधारण सेयरमा भएको मूल्यको परिवर्तन र मार्केट क्यापिटलाइजेसनको आधारमा इन्डेक्स परिवर्तन गर्दै आएको छ। यसरी सर्वसाधारण सेयरको मात्र प्राइस मुभमेन्ट देखाउने इन्डेक्स फ्लोट इन्डेक्स हो। फ्लोट इन्डेक्स क्यालकुलेसन गर्नको लागि current market capitalization of ordinary share upon base market capitalization of ordinary share into 100। अब तीनवटा इन्डेक्समा कम्पेयर गरौँ, नेप्से इन्डेक्स, सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्स। नेप्से इन्डेक्समा सम्पूर्ण कम्पनीको मार्केट क्यापिटलाइजेसनको आधारमा नेप्से इन्डेक्स क्यालकुलेसन हुने भयो र त्यसको बेस पिरियड भनेको 2050 साल माघ 30 गते भयो भने सेन्सिटिभ इन्डेक्स भनेको चाहिँ ए वर्गमा वर्गीकृत कम्पनीहरूको इन्डेक्स मापन गर्ने भयो। त्यसको बेस इयर भनेको 2065 भदौ 26 गते भयो। त्यसै गरी फ्लोट इन्डेक्स भनेको चाहिँ सर्वसाधारणलाई जारी भएको सेयरहरूको प्राइस मोमेन्टको अध्ययन गर्ने भयो र त्यसको बेस पिरियड भनेको पनि 2065 साल भदौ 26 गते हो। यसरी हामीले नेप्सेले जारी गर्ने तीनवटा इन्डेक्सलाई कम्पेरिटिभली अध्ययन गर्न सक्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।